नराम्री पनि के छान्दै हिँड्नु? उयो बेला हाम्रा बाले पनि त कति छान्यो होला। खासै राम्री केटी त परे होइन नि। काली बुढी। राम्री।
के भयो? के भयो? अड्क्यो?
कसैको खाना खाँदा घाँटीमा वा फोक्सोमा गएर अड्कियो भने हस्पिटल दौडाउने होइन, उत्तिखेरै हेमलिक म्यानुभर गर्नुपर्छ। यस्तो बेलामा टाढाको हस्पिटल लान खोज्यो भने बाटैमै ज्यान जान सक्छ। म पुनः दोहोऱ्याउन चाहन्छु यहाँ, कसैको यदि खाना खाँदा घाँटीमा वा फोक्सोमा जाने पाइपमा गएर अड्कियो भने हस्पिटल दौडाउने होइन, उत्तिखेरै हेमलिक म्यानुभर गर्नुपर्छ। यस्तो बेलामा टाढाको हस्पिटल लान खोज्यो भने वा समय लगाएर हस्पिटल लग्यो भने बाटैमै ज्यान जान सक्छ। यसरी घाँटीमा वा फोक्सोमा जाने पाइपमा खानेकुरा अड्किँदा फोक्सोमा अक्सिजन जान पाउँदैन। त्यस्तो अक्सिजन रोकिने प्रक्रिया केही मिनट रह्यो भने व्यक्ति बेहोस भएर ढल्छ अनि केही समयपछि उसको ज्यान जान्छ। हेमलिक म्यानुभर कसरी गर्नुपर्छ भनेर मैले यहाँ स्टेप वाइज देखाउँछु। मैले यहाँ भनेको कुरा एक अर्कामा ट्राई गर्नु हुँदैन, घरमा ट्राई गर्नु हुँदैन। त्यसरी एक अर्कामा ट्राई गर्नुभयो भने तपाईँले भित्री अर्ग्यान ड्यामेज गर्न सक्नुहुन्छ। सुरुमा त्यसरी घाँटीमा अड्केको जस्तो देख्ने बित्तिकै व्यक्तिलाई घाँटीमा केही अड्केको हो भनेर सोध्नुहोस्। उसले बोल्न नसके पनि टाउको हल्लाएर संकेत गर्न सक्छ। यदि त्यस्तो संकेत गरेन भने व्यक्तिले कफ गर्न नसकेको, हेर्दै केही अड्केको जस्तो, अनुहार निकै आत्तिएको जस्तो, ओठ निलो भएको र सास फेर्न नसकेको देखिन्छ। त्यस्तो बेलामा प्राय सबैले दुवै हात यसरी घाँटीमा लगेका हुन्छन्। व्यक्तिको पछाडिपट्टि गएर दुवै हात कम्मरभन्दा हल्का माथि, नाइटो नजिक, छातीको हड्डीभन्दा तल हात राख्नुपर्छ। उक्त व्यक्ति तपाईभन्दा निकै अल्को छ भने उसलाई बसाउनु पर्ने हुनसक्छ, या तपाईभन्दा निकै होचो वा सानो उमेरको बच्चा हो भने तपाई आफू बस्नुपर्ने हुनसक्छ। तपाईको र उक्त व्यक्तिको उचाइ लगभग उस्तै बनाउनु पर्छ। दाहिने हात वा जुन हात डोमिनेन्ट ह्यान्ड हो सोही हात मुठी पार्नुपर्छ। बुढी औँलाको भाग नाइटोतर्फ लानुपर्छ र अर्को हातले ठिक त्यसमाथिबाट सपोर्ट गर्नुपर्छ। निकै जोड दिएर हात भुँडी भित्र धकेल्ने र माथि तान्ने गर्नुपर्छ, जसले गर्दा पेटमा भएको प्रेसरले माथिसम्म धकेल्छ र अड्केको कुरा बाहिर निस्कन्छ। यदि इफेक्टिभ एब्डोमिनल थ्रस्ट अर्थात् हेमलिक म्यानुभर दिन सकियो भने 5-6 पटक गर्दा मात्र पनि अड्केको कुरा निस्कन्छ। तर अड्केको कुरा ननिस्किँदासम्म हेमलिक म्यानुभर गरिराख्नुपर्छ। निकै ठुलो भुँडी भएकोलाई अलि समय लाग्न सक्छ। गर्भवती महिलालाई र निकै ठुलो भुँडी भएको पुरुषलाई स्तनको ठिक मुनि छातीमा तर पेटभन्दा माथि हेमलिक म्यानुभर गर्नुपर्छ।
तपाईँको घाँटीमा केही अड्क्यो भने तपाईँका वरपरकाले तपाईँलाई हेमलिक मेनुभर दिनुपर्छ। त्यसैले तपाईँको ज्यान बचाउनको लागि तपाईँ नजिक हुनेले यस्तो हेमलिक म्यानुभर दिन जान्नुपर्छ। कृपया यो भिडियो आफूले चिने जानेको सबैलाई देखाउनुहोस्। स्कुल, कलेज, सङ्घ संस्था आदिको भेटघाटमा पनि देखाउनुहोस् र सबैलाई सिकाउनुहोस्। मिल्छ भने धेरैभन्दा धेरै फेसबुक ग्रुपहरूमा सेयर गर्नुहोस्।